सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकमाथि यहाँ माननीय सांसदजीहरूले केही गम्भीर प्रश्नहरू पनि उठाउनु भएको छ र बिमस्टेकको गठन प्राविधिक र आर्थिक सहकार्यको निम्ति भएको थियो भन्ने कुराहरू स्पष्ट नै छ र यो सहकार्यलाई विस्तार गरेर यो अन्तर्राष्ट्रिय आतंकवाद र अन्तर्देशीय सङ्गठित अपराध र यो अवैध लागु औषधको कारोबारसम्म विस्तार गर्ने उद्देश्यले यो महासन्धि, यो अभिसन्धि अगाडि आएको छ। र विज्ञान र प्रविधिको विकासले एउटा तीव्र गतिमा एउटा भूमण्डलीकरण, विश्व एउटा सानो एउटा इकाइमा परिणत हुँदै गइरहेको छ र यसले एउटा नयाँ समस्याहरू विश्वको अगाडि, सबै राष्ट्रहरूको अगाडि आएको छ र त्यो भनेको आतङ्कवाद, सङ्गठित अपराध र यो लागु औषधको जो कारोबार हो, यसको चरित्र पनि यो अन्तर्राष्ट्रियकरण हुँदै गइरहेको छ र सबै राष्ट्रहरूको अगाडि यसको सामना गर्ने, यसलाई निस्तेज गर्ने, यसलाई नियन्त्रण गर्ने एउटा ठुलो समस्या पैदा भएको छ। त्यसकारणले यो समस्यालाई समाधान गर्नको निम्ति एउटा अन्तर्राष्ट्रिय वा क्षेत्रीय स्तरमा एउटा सहकार्य आवश्यक भएकोले यो अभिसन्धि अगाडि आएको हो र निश्चय पनि नेपाल यो बिमस्टेकको एउटा सदस्य, एउटा पक्ष राष्ट्र हो र यो अगाडि नै यहाँ आइसकेको छ। यो अभिसन्धि पहिले नै झन्डै 10 वर्ष अगाडि नै यो तयार भएको थियो र यसमा नेपालले पनि हस्ताक्षर गरिसकेको छ र यो अभिसन्धिलाई लागू गर्नको निम्ति यसमा सबै राष्ट्रहरूका संसदले, प्रतिनिधि सभाहरूले यसलाई अनुमोदन गर्नुपर्ने भएको हुनाले र अरू सबै राष्ट्रहरूले यसमा यो अभिसन्धिलाई अनुमोदन गरिसकेका छन् र नेपालले को सदनले यसलाई अनुमोदन अझ पनि गरेको छैन र निकट भविष्यमा बिमस्टेकको बैठक हुँदैछ र त्यो बैठकसम्ममा हामीले पनि यो नेपालको हितमा हामीले आतङ्कवाद, सङ्गठित अपराध र लागु औषधको कारोबारको नियन्त्रण र यसको निस्तेज यसलाई गर्नको निम्ति यो अभिसन्धि हाम्रो हितमा छ भन्ने सरकारको ठहर छ। तर यसो गर्दाखेरि हामीले कुनै पनि राष्ट्रमा हुने राजनीतिक आन्दोलनहरू, जनताको राजनीतिक अधिकार चाहिँ कुण्ठित नहोस्, त्यो राष्ट्रका चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनहरू, कुनै पनि देशमा चलिरहेका आन्दोलनहरूमा यो अभिसन्धि चाहिँ त्यसको निम्ति यो प्रयोग नहोस्, त्यसको बाधक नबनोस् भन्ने कुरामा पनि हामीले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसकारण यहाँ माननीयज्यूहरूले जो गम्भीर रूपमा यो विषयमा जो ध्यान आकर्षित गराउनु भएको छ, निश्चय पनि यो बारेमा सरकार सचेत छ र गम्भीर छ र जुन सुझावहरू यहाँ आएका छन्, हामीले यो अभिसन्धिमा नेपालले अरू राष्ट्रहरूमा हुने चाहिँ राजनीतिक आन्दोलन हो, राष्ट्रिय आन्दोलनहरू जो भएका छन्, यसमा यो अभिसन्धि बाधक नबनोस्, त्यो एउटा हतियार यो नबनोस् भन्ने विषयमा अलि सजग हुनुपर्छ भन्ने जो सुझाव आएको छ, निश्चय पनि यसलाई सरकारले निश्चय पनि एउटा गम्भीर रूपमा हामी आत्मसात गर्नेछौँ र यस एउटा रिफरेन्स नोटको रूपमा चाहिँ यो अभिसन्धिमा चाहिँ यसलाई त्यसमा चाहिँ संयोजन गर्नेमा सरकारको यसमा निश्चित रूपमा ध्यान जानेछ। र यहाँ यो जो समस्याहरू पैदा हुनुको पछाडि यहाँ माननीय सांसदजीहरूले जो यो अपराधहरू जो बेलगाम रूपमा यहाँ भइरहेछ, विशेष गरेर यो सङ्गठित अपराधहरू, लागु औषधको चाहिँ कारोबारहरूमा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि खुला सिमाना भएको कारणले गर्दाखेरि पनि यी कुराहरू भएका छन् र सरकारले चाहिँ यी सीमाहरूलाई चाहिँ नियमन गर्ने र यो सीमा समय खुला सिमानालाई नियमन गर्ने कुरामा पनि विशेष ध्यान जान जरुरी छ र यो अभिसन्धिले मात्रै पनि यो समस्यालाई हल नगर्न सक्छ भन्ने जो सुझाव आएका छन्, यो बारेमा पनि सरकारको गम्भीर ध्यान आकर्षित भएकै छ र यस दिशामा सरकारले हाम्रा सीमाहरूलाई नियमन गर्ने र विगतका हाम्रा जो सन्धि सम्झौताहरू छन् त्यसलाई पुनरावलोकन गरेर यो सीमा सम्बन्धी समस्यालाई पनि हल गर्ने दिशामा सरकारले कदम उठाइरहेको छ र यहाँ जो सुझावहरू आएका छन्, अब यसमा अब सरकारले जो यो अभिसन्धिको यहाँ प्रस्तावको रूपमा आएको छ, यसमा चाहिँ गम्भीर ध्यान जानेछ भन्दै म सम्मानित सदनलाई यो अभिसन्धिलाई अनुमोदन गरिदिनको निम्ति म अनुरोध गर्दछु। धन्यवाद।